And welcome back to this channel, guys. My name is Karan. So अस्तिको जुन चाहिँ सनराइजको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो, त्यो that was based on Nagari. So हामीले त्यही प्रोजेक्ट स्मलर भिलेजेस एन्ड प्लेसेसहरूलाई चाहिँ त्यो प्रमोट गर्नको लागि नै यो प्रोजेक्ट स्टार्ट गरेको हो। So I hope you guys will enjoy each and every vlog. हामीले यही सानो लोकल बिजनेसहरू, लोकल जग्गाको ट्रेडिसन्सहरूलाई, कल्चरहरूलाई अझै प्रमोट गर्नको लागि चाहिँ यो प्रोजेक्ट स्टार्ट गरेको। So and if you guys know about a place, तपाईँहरूको आफ्नै एउटा जग्गाहरू छ भने पनि you can tell us होइन। हामी त्यहाँ आएर त्यो जग्गाको एउटा स्टोरी कभर गरेर होइन एकदम सबैको अगाडि राखिदिनु हामी त्यही प्रयासमा छौँ। So I hope you guys will enjoy this vlog. So keep watching.
Vlogs, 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 eco vlogs, eco vlogs.
म पनि चढ्छु नि। सो हामी यहाँ डाइरेक्टर्स बङ्गलोमा आइपुगेको छौँ। सो डाइरेक्टर्स बङ्गलो हो यो।
त्यही त, जाउँ न एकछिन।
भित्र पस्नु दिन्छ?
दिन्छ नि, भनौँ न त।
कुकुर पो थियो त्यहाँ, डरलाग्दो है। सो यहाँ हामीसँग सान्डुक दा हुनुहुन्छ।
Hi everybody.
अस्तिको भ्लगमा देखेन। And here is Bhushan दा and is my brother Kitan.
Hello.
Each and every tea एरियातिर चाहिँ मलहरू लगेर बायो अर्ग्यानिक टी गार्डनमा चाहिँ अर्ग्यानिक यहाँ मलहरू लगेर डिस्ट्रिब्युट गरेर चाहिँ यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ यहीँ नागरी एरियाको हुनुहुन्छ,
हजुर।
Caretaker यहाँको बङ्गलोको।
यहाँको अहिलेभरिको केयरटेकर हुनुहुन्छ। अङ्कल, तपाईँ कति जस्तो हुनुभयो यहाँ काम गर्नुभएको अहिले?
मेरो त अब 23 साल लाग्छ नि।
23 साल लाग्यो नि?
अब रिटायर पनि हुन्छु।
ए, अब रिटायर पनि हुनुहुन्छ है?
एक साल पछाडि, एक साल।
यो फुलहरू चाहिँ तपाईँ सिजन वाइज लाउनुहुन्छ?
सिजनै अब भन्नु पऱ्यो।
हजुर। यो बङ्गलो धेरै पुरानो नि है अङ्कल? यो
कति 64 साल कि 65 सालमा बनेको भनेर सुन्दैछु म।
1964-65तिर
पन्जाबी साहबको पालामा हो बनिएको।
1964।
सब त्यति बेला त ब्रिटिस कम्पनी थियो नि त है?
ब्रिटिस। हिजो अब यो हाम्रो कति 20 साल 2021 लाग्यो होइन, एकदेखि चाहिँ हाम्रो यो कमानको उयो चाहिँ अब अर्को कम्पनीले लिएको,
हजुर हजुर, रुइया।
लुइयाले लिएको
ए, त्योभन्दा पहिला चाहिँ विलियमसन मेगोर कम्पनीको थियो है?
चाहिँ विलियमसन विलियम मेरो कम्पनी थियो।
त्यति बेला नै बनाएको बङ्गलो जस्तो भएछ हौ।
बनाएको।
सो गाइस, यो चाहिँ हेर्नुहोस्, this is the front face of the director's bungalow. This is how it looks. एकदमै यसको आर्किटेक्चर पनि कस्तो दामी है।
दामी दामी। यसको खासमा भने खासियत हो भने चाहिँ यो चाहिँ लोकेसन क्या एकदमै राम्रो जग्गामा,
अर्ली मर्निङमा चाहिँ तपाईँले सनराइजको भ्यू देख्न सक्नुहुन्छ यहाँबाट।
सनराइजदेखि सनसेट सबै देखिन्छ।
सबै देखिन्छ।
कस्तो दामी यहाँ चाहिँ आराम गर्ने ठाउँ रहेछ नि त। यसो बाहिर निस्केर चिया चिया खानु है। So this is the logo,
Logo of Luiya company, Chamong tea Nagari farm collaborate गरेर चाहिँ चामुङ टी नागरी फार्म लेखेको यो चाहिँ।
Chamong tea र Nagari farm. गाईहरू पनि छ कि यहाँ त।
राखेको छ अरे भन्दै थियो।
जाउँ।
नाइस।
आज यो भ्लग्सको अलिकति लामो बनिन्छ तपाईँहरूलाई भिडियो। सबैले लाइक सेयर गरिदिनु होला, कमेन्ट के छ कसो छ, नागरी यसो आइदिनुहोस् घुम्नु।
कमेन्ट गरिदिनुहोस्। इको भ्लगलाई चाहिँ तपाईँहरूले यति साह्रो सेयर गरिदिनुहोस्, हाम्रो भाइलाई चाहिँ एकदम पपुलर गरिदिनुहोस्। यो नागरीको सायद फर्स्ट भ्लग होला।
सो या गाइस, सुनिहाल्नु भयो होला।
अहिले जानुपर्छ
सो या एन्ड फिडब्याक्स, कमेन्टहरू एकदम
अङ्कललाई
अङ्कल, लाग्नु पऱ्यो है।
अप्रिसिएटेड छ।
ल ओके Okay.
हुन्छ, thank you uncle. फिडब्याक्सहरू दिनुहोस्, कमेन्ट्स दिनुहोस्, के के छ तपाईँहरूको सजेसन्सहरू, सो राखिदिनुहोस्। Okay, so see you in the next spot.
Hello aunty.
So यो चाहिँ टाउवा हो। यहाँनिर चाहिँ त्यो जुन चाहिँ वर्कर्सहरूले चियापत्ती टिपेर ल्याउँछ त्यो चाहिँ यहाँनिर तौलिने ओजन है, ओजन यहीँ गर्छ होइन, ओजन गर्ने काम चाहिँ यहीँ गरिएको हुन्छ।
ओजन यहीँ हुन्छ।
अलिकति भन्दैन यसको बारेमा।
यहाँ चाहिँ तपाईँहरूको अब यहाँ जति पनि यो गाछमा काम गर्नेहरू वर्कर्सहरू हुनुहुन्छ बिचरा, उहाँहरूले कति तल तल खोलादेखि टिपेर ल्याएर चाहिँ यहाँनिर जम्मा भएर यहाँबाट फ्याक्ट्रीमा पठाइन्छ।
यहाँ चाहिँ मेन चाहिँ तौलिने कामै गर्छ यहाँ।
तौलिने कामै हो।
भ्यू त बबाल है,
भ्यू त भाइ बवाल छ एकदम। अहिलेको वेदर पनि सुट गरिरहेछ हामीलाई चाहिँ होइन।
ओप्पा पनि हानिदिने एउटा। सब इन्टायरली।
यो पारिपट्टि जति पनि देख्नुहुँदैछ यो चाहिँ तपाईँको यो गाउँहरू जति पनि देख्नुहुँदैछ यो चाहिँ नागरी टी भन्छ। हाम्रो चाहिँ यो नागरी फार्म टी स्टेट हो। कन्फ्युजन छ मान्छेलाई धेरै नागरी फार्म र नागरी टीमा। नागरी टी भनेपछि त्यो पाखाको हो, मगरजुङ भन्छ त्यसलाई। यता हाम्रो नागरी फार्म टी स्टेट, बिचमा एउटा खोलाले छुट्टाएको छ। त्यो मगरजुङको पनि हामी देखाउने छौँ तपाईँहरूलाई बादमा भ्लग्स।
सो फाइनली गोदामधुरा आइसकेको छ। गोदामधुरा is the place जहाँनिर चाहिँ फ्याक्ट्री, नागरी फार्मको फ्याक्ट्री छ। So we are finally here. यो गर्दा पनि भनिदिइहाल्नु न दुई शब्द नागरीको बारेमा।
के भन्नु म नागरिक मलाई त्यस्तो केही त याद मलाई केही त याद छैन नागरिक।
नागरी फ्याक्ट्रीको यसो तपाईँलाई याद भएको।
थाहा त
लु सानो दा, सानो नागरी फ्याक्ट्रीको यसो।
हामी चाहिँ अब नागरी फ्याक्ट्रीमा आइसकेका छौँ है। तपाईँहरूलाई केही क्षणमा चाहिँ हामी नागरी फ्याक्ट्रीको बारेमा केही जानकारी दिनेछौँ।
सो यहाँ हामी फ्याक्ट्री आइपुगेको छ एन्ड फ्याक्ट्री खुल्लै छ, तर पनि एउटा पर्मिसन मागेको नमागी पसेको र पर्मिसन मागेर पसेकोमा अलिकति डिफ्रेन्स हुन्छ। सो पर्मिसन माग्नुको लागि चाहिँ we are waiting.
हुन्छ होला नि यस्तो प्रकारले बनाइन्छ Process.
Let's see what happens. लु गुड न्युज हो कि ब्याड न्युज दाको?
हजुर।
सबै डायरहरू पनि खोलेको छ अरे त्यो पुछपाछको लागि कि बिहान आउनुहोस् अरे। अहिले त अब सब बन्द रहेछ, लक गरेको छ अरे।
ए
अनि म्यानुफ्याक्चरै त होइन नि,
यो बाहिरबाट मात्रै गर्दा पनि हुँदैन अहिले? होइन,
खिच्नु चाहिँ दिँदैन अरे।
भित्र त जाँदैन नि।
होइन, खिच्नु चाहिँ नखिच्नु अरे।
ए हामीले हेर्नु मात्रै
हजुर, खिच्नु चाहिँ दिँदैन अरे सायद। दिन त दिँदैन खिच्नु त।
होइन, भित्र त हामी जान्थेन कि।
सो सरी गाइस, अनफर्चुनेटली भित्र पस्नु is not allowed. पस्नु दियो भने पनि it's only pen and paper, no videos no photos अरे। सो ठिकै हो, रुल्सहरू रिस्पेक्ट पनि गर्नुपर्छ। रुल्सहरू रिस्पेक्ट गरेन भने त्यो आफ्नै लागि हो होइन, यहाँकै मान्छेलाई हानि हुन्छ फेरि त्यो पछि गएर। So I show you around यता बाहिरैबाट भए पनि होइन। सो यो चाहिँ फ्याक्ट्री हो, बाहिरबाट त अब त्यति बेसी त के देख्थ्यो र पनि still try to show you guys. And this is where the manager lives or stays. Maybe some other time. हुन्छ, thank you दा।
यहाँ चाहिँ गरम है जग्गा चाहिँ है।
उकालोभन्दा त धेरै तातै हो, धेरै भन्दा पनि अलिकति तातो माथिभन्दा चाहिँ।
तपाईँको नाम?
मनोज प्रधान।
यता।
विष्णु
ल धन्यवाद तपाईँहरूलाई।
हुन्छ।
यो चाहिँ तिम्रो भाइ यो ओइल रिफिलिङ सेन्टर क्या। यहाँ चाहिँ ट्र्याक्टरहरूदेखि लिएर गाडीको टी गार्डनको जति पनि भेहिकलहरू छ होइन, म्यानेजरको गाडीहरू सबै चाहिँ यहाँ रिफिल गर्छ क्या। जस्तै डिजेल रिफिल हो यहाँ चाहिँ, यहीँबाट नै सप्लाई हुन्छ तिम्रो फ्याक्ट्रीमा पनि
यो हो।
अहिले चाहिँ ड्राई सिजन छ होइन, त्यसै कारण फ्याक्ट्री सायद क्लोज होला होइन। तर जब यो प्लकिङ टाइम आउँछ होइन, यो चियापत्ती टिप्ने समयमा चाहिँ यहाँ चाहिँ एकदमै सायद 24 आवर्स हुन्छ होला यहाँ क्या काम चाहिँ।
यो चाहिँ ट्याङ्करहरू हो।
यहाँ ओइल रिजर्भ गर्ने क्या, ओइल रिजर्भ, यहाँ डिजेल रिजर्भहरू गर्छ यहाँ फ्याक्ट्रीको एकदम उयसको लागि, त्यही मेसिनहरूको लागि होइन सबै। अहिले घरि हामी भर्खरै म्यानेजरसँग होइन, यहाँ फ्याक्ट्री म्यानेजरसँग बात माऱ्यौँ होइन। बात मार्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि अहिले ड्राई सिजन छ, त्यसै कारण त्यही चियापत्ती नभएको कारणले चाहिँ अहिले घरि फ्याक्ट्रीको ठुलो ठुलो मेसिनहरू चाहिँ एकदम हामीले खोलेर होइन राखेका छौँ। अनि जब स्टार्ट हुन्छ तब हामी सब फिट गरेर चाहिँ फेरि सुरु गर्ने प्रक्रियामा हामीले सोचेको छु भन्नुभएको छ। हुनु त अहिले ड्राई सिजनै हो होइन भाइ।
अहिले त सबै डिसमेन्टल गरेर राखेको छ अरे नि त।
यो फ्याक्ट्रीको कारणले गर्दाखेरि चाहिँ यहाँ यो गाउँलाई चाहिँ होइन गोडाउन धुरा, फ्याक्ट्री एरियाहरू नामहरू पनि भनिदिन्छ क्या। अनि यहाँको धेरै जसो यहाँ सबै कुराको सुविधा छ, पानीहरूको पनि यहाँ एकदम गाउँलाई चाहिँ धेरै राम्रो छ। यहाँ सुन्तलाहरू पनि हुन्छ यहाँ होइन, हुन्छ त है युवल? सुन्तलाहरू, अम्बकहरू, यहाँ अर्ग्यानिक कुरोहरू धेरै छिटो हुन्छ क्या माथि भन्दा चाहिँ, किनभने यहाँ माटो पनि मलिलो छ।
हामीसित यहाँ यो गर्दा
अन्त त्यो अर्ग्यानिक कुरोहरूदेखि लिएर यहाँ तपाईँहरू एकदम हामी यहाँ गाउँ पस्यो भने अहिले ओल्ड एज भएकोहरू हामीले मामहरू, बडीहरू, बडाहरू यहाँ गाउँमा छ अझै पनि ओल्ड एजको। अनि हामी चाहिँ अब we are moving towards the boundary area of our Nagari. Let's move guys. यो चाहिँ नागरी फार्म लोवर डिभिजनको चाहिँ रेसन गोडाउन डिस्ट्रिब्युटर एरिया हो। यहाँबाट चाहिँ विकली होइन?
ए अहिले चेन्ज भएको छ अरे, अहिले युजलेस छ अरे भन्नुहुँदैछ। इन्फर्मेसन है, अलिकति सानो दिनुहोस् न लु इन्फर्मेसन।
होइन होइन, यो उयो हो नि त। यहाँ चाहिँ हामी भर्खरै हामीले फ्याक्ट्रीको भ्रमण गर्दाखेरि चाहिँ है तपाईँ सबैहरूलाई यहाँ धनकुमार राई हुनुहुन्छ। डिका दा, त्यो त्यति बेला सेन्ट पलसँग थियो नि तपाईँहरूको?
स्याम्पल्सतिर।
त्यति बेला सेन्ट पल पनि कडा टिम हो।
राम्रो नि तिनीहरू स्याम्पल्सको त अब दार्जिलिङको त टप टिम नि, र पनि हामी यहाँ त एकदम लोकल नागरिकको त लोकल टिम थियो, र पनि उनीहरूलाई हामीले जित्यौँ। मन्टहरूमा त हामी फुटबल खेल्यौँ, त्यहाँदेखि उता लेबुङमा खेल्यौँ हो।
ए फुटबल खेल्नुभयो। हजुर,
त्यति बेला हामीलाई अब लेबुङमा खेल्दाखेरि चिफ गेस्ट भएर आउनुभएको थियो श्याम थापा
श्याम थापाज्यू पनि आउनुभएको थियो है?
आउनुभएको थियो, चन्दन सिंह आउनुभएको थियो, उहाँहरूले सर्टिफिकेट दिनुभयो हामीलाई।
ए हजुर। अन्त अहिले तपाईँले भन्नुहुँदै थियो नि ब्लड डोनेसन के?
त्यति बेला अब नागरीमा त अब क्रिकेट क्लब अब नागरीमा एकदमै राम्रो थियो।
क्रिकेट क्लब भाइ।
त्यति बेला चाहिँ क्लब भनेको अब सपन कुमार घोषले चाहिँ नागरीलाई चाहिँ एकदम राम्रो बाटोमा हिँडाएको थियो त्यो समयमा।
हजुर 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 हजुर
केटकेटीहरू भाइहरूलाई राम्रो बाटोमा हिँडाएको थियो, उहाँ बितेर जानुभयो। त्यति बेला अब हाम्रो माथि सदर हस्पिटलमा त ब्लड डोनेसनको त एउटा चार्ट राखेको थियो, कसलाई ब्लड चाहिन्छ।
हजुर हजुर। ए तपाईँ कति वर्ष जस्तो क्रिकेट खेल्नुभयो डिके दा?
म 10 वर्ष जस्तो चाहिँ खेल्यो
10 वर्ष जस्तो है। माथि यहाँबाट तपाईँ गोडाउन धुराबाट तपाईँ माथि प्लेग्राउन्ड आउनुहुन्थ्यो प्र्याक्टिसको लागि, बिहान कति बजीतिर आउनुहुन्थ्यो?
आउँथ्यौँ प्र्याक्टिसको लागि। हामी 5 बजी त माथि म्याट ओछ्याइसक्थ्यौँ नि हामीले त।
त्यति बेला सिनियरहरूको एक दुईवटा नाम भनिदिनु।
त्यति बेला सिनियरहरू प्रेममणि थापा हो, गोविन्द थापा, अनिल थापा होइन, रमेश गुरुङ, अजित, देवप्रकाश, भास्कर, नयन बान्तवा, धीराज खवास, आनन्द सुब्बा, भानुमाले।
हजुर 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 होला। हजुर हजुर हजुर
अब त्यति बेला त अब सर छेउमा बस्थ्यो लट्ठी लिएर भागेको कुटिहाल्थ्यो। लेफ्टी त अब नागरीमा त लेफ्टी त अब डराउँथ्यो अरू त प्लेयर्स, त्यति बेला थर्काएको हो नि त नागरीमा।
ए यसरी नै हाम्रा डिके राईज्यूसँग है, उहाँ विगतका एक होनहार ब्याट्सम्यान पनि है, उहाँ होनहार डिफेन्डर पनि भएको कारणले उहाँसँग यसरी बाटोमा आउँदा भेट भएर उहाँको वासस्थानमा नै केही वार्तालाप लिए पश्चात अब उहाँबाट बिदाबारी मागिरहेका छौँ। धन्यवाद है डिके दा, यसरी भेटघाट गर्नु पाएँ तपाईँलाई।
हुन्छ होला, बाई बाई केटा हो। जग्गा चाहिँ यहाँ छ।
मैले त रोक्दाखेरि पनि अन्त पुरा पहिला त उयो सोच्नु पर्दैन, सक्छु कि सक्दिनँ, रोक्नुपर्छ टाढा टाढा।
हेर्न कस्तो दामी।
ए हो,
मैले रोक्दा त डाँडा डाँडै।
यो चाहिँ नागरीको एन्ड। यो देख्दै गरेको चाहिँ खोला हो, बालासन हाम्रो राङबाङ। This is the end of Nagari farm.
Rangbang र बालासनको उयो, यतापट्टि राङबाङ, यतापट्टि बालासन।
यो राङबाङ, बालासन। And this entire यो देखेको यता यो साइडको हिल जम्मै मिरिक, यहाँनिर एन्ड हुन्छ नागरी।
होइन,
घाँस काट्नु यता रानीवन 4 किलोमिटर्स भन्नु। अनि
यो चाहिँ मेरो साथी ऊ तल बसिरहेछ।
So this is the end of Nagari farm.
यो हाम्रो नागरी फार्म टी स्टेटको अन्तिम गाउँ माने डाँडा भन्छ यसलाई। यो मेरो साथी यही गाउँको लोकल छेले यो हो, लजाउँदैछ पुरा यो युट्युबमा आउँछ भनेर। यसको त झन् म युट्युबमा हाल्छु हाल्छु साथीहरू, यसको युट्युबमा आउँछै आउँछ है।
सो या नागरीको एन्ड देखिसकिहाल्नु भयो। This was the end of Nagari farm. यहाँदेखि चाहिँ धजे स्टार्ट हुँदैछ। यहाँ धजेको भ्लग चाहिँ टु बी कन्टिन्यू।